मेरो स्क्रिन देखिरहेको छ है?
देखिएको छ।
अब मेरो इन्ट्रोडक्सनबाट सुरु गरौँ। मेरो नाम चाहिँ राजेश दुलाल, म चाहिँ हालसालै अहिले टेक्सासमा छु, युनिभर्सिटी अफ ह्युस्टनमा चाहिँ पिएचडी गर्दैछु जियोफिजिक्समा। मेरो रिसर्च चाहिँ यो जियोडेसी इन्सारसँग रिलेटेड, त्यो युज गरेर चाहिँ ग्राउन्ड डिफर्मेसन कसरी भइरहेछ होइन, टाइम सिरिज कसरी भइरहेछ, ग्राउन्ड डिफर्मेसनको टाइम सिरिज कस्तो छ भनेर एनालाइसिस गर्ने हेरिरहेको छ। अनि म चाहिँ यो एजेन्टिक एआई एलएलएमहरू युज गरेर एउटा अटोमेटेड डिजास्टर एसेसमेन्ट को ल्याक्डार भन्ने एउटा पाइपलाइन पनि बनाउँदैछु अहिले। अब स्टार्ट गरौँ अहिले। अब यो प्रेजेन्टेसनमा मैले के के कभर गरेको छु भन्ने कुरामा चाहिँ फर्स्टमा चाहिँ एउटा रिमोट सेन्सिङको बेसिक नलेज के हो त रिमोट सेन्सिङ भनेर, त्यसपछि सार र इन्सारको बेसिक, अनि यसको ब्रिफ हिस्ट्री, अनि रियल वर्ल्ड एप्लिकेसन केमा चाहिँ युज हुन्छ, कहाँ चाहिँ युज गर्ने भन्ने कुरा छ, अनि अर्को चाहिँ करियर कस्तो छ, अनि स्टार्ट कसरी गर्ने, गेटिङ स्टार्टेड भनेको छ। अब न इन्ट्री लेभलको रिसर्चरहरूलाई चाहिँ इन्सार कसरी स्टार्ट गर्ने भन्ने कुराहरू छ फर्स्टमा चाहिँ रिमोट सेन्सिङबाट। अब बेसिकली रिमोट सेन्सिङ भनेर चाहिँ अर्थको सर्फेसको इन्फर्मेसन कलेक्ट गर्ने हो without any like physical touch, कुनै फिल्ड वर्क बिना नै कुनै सेन्सरहरूको युजबाट चाहिँ अर्थको इन्फर्मेसन अथवा अर्थ सर्फेसको इन्फर्मेसन कलेक्ट गर्नलाई चाहिँ रिमोट सेन्सिङ भनेको छ। Basically there are like two types of remote sensing. एउटा चाहिँ प्यासिभ रिमोट सेन्सिङ हुन्छ, अर्को चाहिँ एक्टिभ रिमोट सेन्सिङ हुन्छ। सबै यो अप्टिकल सेटेलाइटहरू चाहिँ हाम्रो यो प्यासिभ रिमोट सेन्सिङमा पर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्थको सर्फेसको स्टडी गर्छौँ, तर मेजर एनर्जी सोर्स चाहिँ हाम्रो सन हुन्छ। अनि अर्को हुन्छ एक्टिभ रिमोट सेन्सिङ। यसमा चाहिँ के हुन्छ भने सन एज अ सनलाई चाहिँ हामी यो as a source of energy use गर्दैनौँ कि हामी आफ्नै आफ्नो छुट्टै एउटा एनर्जीको सोर्स क्रिएट गर्छौँ, जसमा चाहिँ अब इलेक्ट्रोम्याग्नेटिक एनर्जी पल्सेस हुनसक्छ होइन, रेडार पल्सेस हुनसक्छ होइन, लाइडारको लागि लेजर पल्सेस हुनसक्छ, यो सबहरू युज गर्छौँ हामी। अनि अब अपरेसन विन्डो भनेको छ होइन, यो चाहिँ डे लाइट डिपेन्डेन्ट भयो, त्यही भएर डे दिनमा मात्रै काम गर्ने भयो प्यासिभ रिमोट सेन्सिङ चाहिँ। अर्को एक्टिभ रिमोट सेन्सिङ चाहिँ हाम्रो आफ्नै एनर्जी सोर्स भएको कारणले गर्दा चाहिँ यो 24 घन्टा डे नाइटमा नै काम गर्ने भयो। अनि अर्को एउटा प्लस पोइन्ट एक्टिभ रिमोट सेन्सिङको चाहिँ के भन्दाखेरि जस्तो अब क्लाउड कभर हो भने चाहिँ यो अप्टिकल सेटेलाइटहरूले चाहिँ खासै राम्रो काम गर्दैन, किनभने क्लाउड पेनिट्रेट गर्न सक्दैन। अनि एक्टिभ रिमोट सेन्सिङमा चाहिँ के हुन्छ भने क्लाउड कभर होस्, स्मोक होस् होइन, हेज होस्, जेसुकै होस्, डार्कनेस होस्, त्यो सबैलाई पेनिट्रेट गरेर चाहिँ अर्थको सर्फेस इन्फर्मेसन दिने भएको कारणले चाहिँ एकदमै बेस्ट मानिन्छ disaster basically in like monsoon season। अहिले नेपालको कन्डिसनमा अब तपाईँहरू अहिले सेटेलाइटको अप्टिकल इमेज सर्च गर्न विथआउट क्लाउडको सर्च गर्न खोज्नु हो भने कुनै पाइँदै पाइँदैन। तर एक्टिभ रिमोट सेन्सिङ अथवा यो सार युज गऱ्यो भने चाहिँ त्यो कुराहरू सबै इजिली स्टडी गर्न पाइन्छ। क्लाउडको हामीलाई चिन्ता भएन होइन, यो स्मोकको चिन्ता भएन, केही पनि चिन्ता भएन। अनि मेन अर्को डिफ्रेन्स भनेको चाहिँ यो प्यासिभ रिमोट सेन्सिङको वेभ लेन्थ चाहिँ एकदमै सानो हुन्छ र एक्टिभ रिमोट सेन्सिङको वेभ लेन्थ चाहिँ 1 सेन्टिमिटरदेखि 30 सेन्टिमिटरसम्म हुन्छ। त्यो वेभ लेन्थ धेरै भएको कारणले गर्दा चाहिँ यसले चाहिँ क्लाउड अनि यो हेज रेनलाई पेनिट्रेट गर्न सक्ने हो। इक्जाम्पलहरू छ यहाँनिर। प्यासिभ रिमोट सेन्सिङको इक्जाम्पल चाहिँ हाम्रो ल्यान्डसाट, सेन्टिनल-2, यिनीहरू यो सब अप्टिकल सेटेलाइटहरू चाहिँ प्यासिभ रिमोट सेन्सिङ भयो। अनि एक्टिभ रिमोट सेन्सिङ चाहिँ यो सेन्टिनल-1, सार, टेरासार एक्स, नाइसार र लाइडार भन्ने चाहिँ एक्टिभ रिमोट सेन्सिङ भयो। यसको बारेमा हामी डिटेल कुरा गर्छौँ। सो मेनली यो सेसन चाहिँ यो एक्टिभ रिमोट सेन्सिङ, त्यसमा पनि यो इन्सार र सार भनेको चाहिँ के हो भनेर बुझ्नेलाई यो सेसन मेनली फोकस गरिएको छ। सार भनेको के हो त त्यसको बारेमा अलिकति इन्ट्रो लेभलको इन्ट्रोडक्सन दिउँ। यसलाई भन्छ सिन्थेटिक अपर्चर रेडार भन्छ होइन। बेसिकली के हुन्छ भने सेटेलाइट हुन्छ, सेटेलाइटमा चाहिँ यो चाहिँ एक्टिभ सेन्सरको एक्टिभ रिमोट सेन्सिङ हो। यसमा चाहिँ के हुन्छ भने एउटा रेडारको पल्सेस दिने एउटा रेडार पल्सेस जेनेरेट गर्ने एउटा डिभाइस हुन्छ। त्यो रेडार पल्सेस चाहिँ सेटेलाइटबाट जेनेरेट हुन्छ, त्यो चाहिँ अर्थ सर्फेसमा आउँछ, त्यो ठोकिन्छ अनि त्यो चाहिँ ब्याक स्क्याटर हुन्छ। त्यो स्क्याटरको चाहिँ अब डिफ्रेन्ट सर्फेसमा different types of back scatter हुन्छ। त्यसको नेचर अफ त्यो returning back of that back स्क्याटरले चाहिँ हामीले चाहिँ अर्थको सर्फेसको इन्फर्मेसन पाउने हो। कति चाहिँ अब ब्याक स्क्याटर भएर त्यो रेडार पल्सेस चाहिँ ब्याक रिटर्न ब्याक सेटेलाइटमा रिटर्न ब्याक हुनलाई कति टाइम लाग्छ, कति डिले टाइम लाग्छ, त्यसको बेसिसमा चाहिँ अर्थको सर्फेस कस्तो छ, मुभ भइरहेको छ कि छैन भन्ने कुरा पत्ता लगाउने हो।
अनि यसमा एउटा टर्म छ, यो सिन्थेटिक अपर्चर भन्ने एउटा टर्म छ यसमा होइन। यो भनेको चाहिँ के हो भनेर बुझिहालौँ। यो रेडार सेटेलाइटमा चाहिँ यो एन्टिनाको लेन्थ जति लामो भयो, जति ठुलो भयो, त्यति चाहिँ रेजुलेसन बढी भन्ने हुन्छ होइन। जस्तो हामीले युज गर्ने क्यामेराको अब डिजिटल क्यामेरा पनि अपर्चर जति ठुलो भयो त्यति हाई रेजोल्युसन इमेज क्याप्चर गर्छ नि, त्यस्तै यो पनि अपर्चर जति ठुलो भयो त्यति चाहिँ high resolution image radar image capture गर्ने भयो यसले होइन। अब त्यो जस्तो 1 किलोमिटर 2 किलोमिटरको एन्टिना बनाउनलाई चाहिँ त्यो पोसिबल हुँदैन स्पेसमा होइन। त्यसलाई ओभरकम गर्न चाहिँ के बनाएको छ भने यिनीहरूले एउटा यो सेटेलाइट चाहिँ अर्बिटमा घुमिरहेको हुन्छ, त्यो मोसनलाई चाहिँ लिएर चाहिँ एउटा सिन्थेटिक अपर्चर एउटै कुनै एउटा पोइन्टमा हेरिरहेछ भने होइन, यो फर्स्ट पोइन्टमा जब हेर्न स्टार्ट गर्यो अनि लास्ट पोइन्टमा जब हेर्न बन्द गर्यो, त्यो टोटल लेन्थलाई चाहिँ एउटा यो अपर्चरको लेन्थ भनेर एज्युम गरिदिन्छ। त्यसको कारणले चाहिँ यसको रेजोल्युसन हाई हुने गर्दछ। अनि बेसिक जेनरल जियोमेट्री चाहिँ सेटेलाइटहरू अर्बिटमा घुमिरहेको हुन्छ अनि यसको सेन्सर चाहिँ अलवेज साइड लुकिङ हुन्छ। जस्तो अप्टिकल इमेजको केसमा चाहिँ के हुन्छ भने सेन्सरले चाहिँ भर्टिकल्ली डाउनवर्ड हेर्छ होइन, अनि कुनै डिस्टोर्सन हुँदैन इमेजमा। त्यो कारणले यसमा चाहिँ के हुन्छ भने सेन्सरले साइड लुक एकदम भर्टिकल्ली डाउनवर्ड नहेरेर साइडतिर लेफ्ट साइड अथवा राइट साइडमा हेरिरहेको हुन्छ। यसको किन साइड लुकिङ रेडार सेन्सरहरू युज गर्छौँ भनेर भन्दा चाहिँ यो साइड लुकिङ सेन्सर युज गर्दा चाहिँ यसको कभरेज हुन्छ नि, कभरेज चाहिँ एकदमै हन्ड्रेड्स अफ किलोमिटरमा हुन जान्छ। त्यही भएर हामीले कभरेज बढाउन मिल्यो। अनि यो सार, यो सिन्थेटिक अपार्चरको कुरा छ, यसलाई पनि यो साइड लुकिङ रेडारले एकदम बेनिफिट गर्छ। त्यो भयो। अनि अब जेनरल कलेक्सन अफ डेटा चाहिँ यो इमेजमा देखिएको यसरी आफ्नो अर्बिटमा सेटेलाइट घुम्छ अनि साइड लुकमा यो स्वाथ वाइडमा यसले रेडार पल्सेस चाहिँ ट्रान्समिट गर्ने अनि त्यसलाई रिटर्न ब्याक रेडार पल्सेसलाई रिड गर्ने गरेर डेटा कलेक्ट गरिरहेको हुन्छ। अनि कस्तो हुन्छ सार इमेज एक्चुअली, अब अप्टिकल इमेज, अप्टिकल सेटेलाइट इमेजहरू हामीले देखिरहेको हौँ होइन। अब सार इमेज र सार इमेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो मैले एउटा इक्जाम्पल दिएको छु। यो चाहिँ हाम्रो LS2 scan सारको सार इमेज हो। यो चाहिँ कुनै करेक्सन गरेको छैन, यसलाई कुनै एररहरू मिटिगेट गरेको छैन। यो चाहिँ काठमाडौँ एरिया अथवा नेपालको सेन्ट्रल नेपालदेखि इस्टर्न नेपालसम्मको एउटा LS2 स्क्यानको एल ब्यान्ड रेडारको र सार डेटा हो होइन। एकदमै डिस्टोर्टेड हुन्छ, एकदमै र डेटा त बुझ्नै सकिँदैन, पढ्नै सकिँदैन। अब यसलाई मल्टिपल डिफ्रेन्ट करेक्सन गरेर चाहिँ यसलाई हामीले युजफुल इन्फर्मेसन यसबाट निकाल्न सक्छौँ। अनि सारको कुरा गर्दा गर्दै अर्को एउटा कुरा पनि गरौँ। So there are different types of SAR। सारको चाहिँ ब्यान्डहरू धेरै हुन्छ होइन। एउटा चाहिँ एक्स ब्यान्डको सार सेन्सर भन्ने हुन्छ, एउटा सी ब्यान्ड हुन्छ, एउटा एल ब्यान्ड भन्ने हुन्छ। एक्स ब्यान्ड र सी ब्यान्डको चाहिँ वेभ लेन्थ अलिकति कम हुन्छ, एल ब्यान्डको वेभ लेन्थ चाहिँ अलिकति बढी हुन्छ होइन। अनि यसले चाहिँ ग्राउन्ड सर्फेसको चेन्ज डिटेक्सन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब जस्तो नेपालकै कन्टेक्सको कुरा गर्ने भए नेपाल चाहिँ अलमोस्ट एभ्री ठाउँमा चाहिँ भेजिटेसन कभर चाहिँ एकदमै हाई छ होइन। भेजिटेसन कभर हाई भएको कारणले गर्दाखेरि यो ट्रीको क्यानोपीहरू, लिफहरू हावा चल्दा हल्लिने गर्दाखेरि चाहिँ धेरै डिस्टोर्सन, धेरै डिकोरिलेसनहरू हुने गर्छ। त्यो हावा धेरै चेन्ज हो भने धेरै डिकोरिलेसन हुन्छ होइन। अनि यो स्टेबल ग्राउन्डहरू चाहिँ जस्तो ल्यान्ड सर्फेसहरू, बिल्डिङहरू चाहिँ स्टेबल ग्राउन्ड भयो भने चाहिँ यो सार एनालाइसिसको लागि राम्रो मानिन्छ। अनि नेपालको केसमा चाहिँ एक्स ब्यान्ड, सी ब्यान्ड भन्दा पनि एल ब्यान्ड रेडार चाहिँ एकदमै बेस्ट मानिन्छ, किनभने यसले चाहिँ ट्रीको क्यानोपी, ट्रीको लिभ्सहरूलाई पनि पेनिट्रेट गरेर एकदमै सर्फेस लेभलसम्म नै गएर त्यसको प्रोपर्टिजहरू स्टडी गर्न मिल्छ। यो चाहिँ एक्स, सी र एल ब्यान्ड भयो होइन। अब इन्सार भनेको के हो त? सार भनेको चाहिँ सिन्थेटिक अपर्चर रेडार भयो होइन। इन्सार भनेको चाहिँ के भन्दाखेरि कुनै पनि एउटा ठाउँमा चाहिँ हामी सार इमेज, सिन्थेटिक अपर्चर रेडारको इमेजहरू जेनेरेट गर्छौँ कुनै पनि एउटा लोकेसनमा, एउटा टाइममा। अनि सर्टेन टाइम पछाडि, सपोज 12 दिन पछाडि, 10 दिन पछाडि, सर्टेन टाइम पछाडि त्यही ठाउँमा त्यही ठाउँको फेरि अर्को सार इमेज पनि हामी रेकर्ड गर्छौँ। त्यही एउटै सब जियोमेट्री, इमेजको जियोमेट्री सब एउटै छ भने त्यो दुईवटा सार इमेजलाई कम्पेयर गरेर चाहिँ हामी चेन्ज डिटेक्सन गर्न मिल्छ। अब कसरी गर्ने त चेन्ज डिटेक्सन भन्दाखेरि चाहिँ फर्स्ट पहिला सार इमेजमा चाहिँ इन्फर्मेसन के के हुन्छ त्यो बुझौँ। सार इमेज चाहिँ हाम्रो एम्प्लिच्युड र फेजको इन्फर्मेसन हुन्छ सारमा चाहिँ होइन। कुनै पनि सार सिग्नलले चाहिँ एम्प्लिच्युड र फेजको इन्फर्मेसन बोकेको हुन्छ। अनि फर्स्ट सपोज एउटा अर्थक्वेक गयो अरे नेपालमा, सपोज एउटा अर्थक्वेक गयो अरे, अर्थक्वेक जानुभन्दा अगाडि एउटा हामी एउटा सार इमेज छ, अनि अर्थक्वेक गइसकेपछि अर्को सार चाहिँ इमेज छ होइन। अर्थक्वेक गइसकेपछि ल्यान्ड सर्फेस डिफर्मेसन भयो अरे, त्योबाट चाहिँ के थाहा हुन्छ भने यो फेजको इन्फर्मेसन, एम्प्लिच्युडलाई छोडिदिएँ मैले, एम्प्लिच्युडले चाहिँ एनर्जीको डिटर्माइन गर्छ, फेजको इन्फर्मेसनले त्यो रेडार पल्सेसको फेजको इन्फर्मेसनले चाहिँ के डिटर्माइन गर्छ भने ल्यान्ड सर्फेस चाहिँ कति चेन्ज भइरहेको छ, चेन्ज इन फेज डिटर्माइन गर्छ होइन। अब दुईवटा सार इमेज बिचको चेन्ज इन फेज हामीले फाइन्ड आउट गर्ने हो। मेन अब्जेक्टिभ अफ इन्सार भनेको चाहिँ चेन्ज इन फेज फाइन्ड आउट गर्ने हो। यो चाहिँ एउटा यो इलस्ट्रेसन पनि छ होइन। ग्राउन्ड डिफर्मेसन हुनुभन्दा अगाडिको एक्विजिसन भयो यो चाहिँ होइन, ग्राउन्ड डिफर्मेसन भइसकेपछिको एक्विजिसन भयो होइन। यति जब यो एउटा फल्टले जति डिफर्मेसन गरायो नि, यो चेन्ज फेज डिफरेन्स भन्ने छ नि यहाँनिर, त्यो फेज डिफरेन्स चाहिँ कति हो भनेर डिटर्माइन गर्न सक्छौँ हामी। अनि यसले चाहिँ यसको स्पेसियल रेजुलेसन चाहिँ सेटेलाइट हेरेर हुन्छ। जस्तो टेरासार एक्सको चाहिँ 3 मिटरको रेजुलेसन छ होइन, त्यो चाहिँ एकदमै हाई क्वालिटी मानिन्छ होइन। अनि अर्को त्यसको लागि चाहिँ त्यसको डेटा किन्न चाहिँ पैसा दिनुपर्छ। अनि अर्को यो सेन्टिनल 1 चाहिँ 10 बाई 20को रेजुलेसनमा छ। अनि अर्को LS2 स्क्यानसार चाहिँ 100 मिटरको रेजुलेसनमा छ। स्पेसियल रेजुलेसन जति भए पनि हाम्रो यसको मेन इम्पोर्टेन्ट भनेको चाहिँ भर्टिकल रेजुलेसन हो। भर्टिकल रेजुलेसन चाहिँ भर्टिकल डिफर्मेसन कति भइरहेको छ चाहिँ हामी मिलिमिटर लेभल एकुरेसीमा पाउन सक्छौँ। सपोज कुनै ठाउँमा चाहिँ 10 एमएमको डिफर्मेसन भयो, 10 एमएमको ग्राउन्ड तल माथि भयो, त्यो पनि हामी पत्ता लगाउन सक्छौँ इन्सार युज गरेर। अब यो एउटा फ्रिन्जेस भएको, यो रङ्गी चङ्गी कलर भएको एउटा इमेज छ, यसलाई चाहिँ इन्टरफेरोग्राम भन्छ हामी होइन। यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि फर्स्ट इमेज फर्स्ट इभेन्ट हुनुभन्दा अगाडिको सार इमेज र इभेन्ट हुनुभन्दा पछाडिको सार इमेजको चाहिँ क्रस मल्टिप्लिकेसन, त्यो सारको सार इमेजको त्यो कम्प्लेक्स नम्बर हुन्छ, त्यो कम्प्लेक्स सार दुईवटा सार इमेजलाई क्रस मल्टिप्लिकेसन गऱ्यो भने चाहिँ यो इन्टरफेरोग्राम यस्तो फ्रिन्जेसहरू आउँछ। यो फ्रिन्जेसहरूले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ जहाँ यो फ्रिन्जेसहरू छैन, यो खाली ठाउँमा चाहिँ त्यहाँ चाहिँ डिफर्मेसन छैन भन्ने जनाउँछ। जहाँ चाहिँ फ्रिन्जेसहरू म्याक्सिमम् छ यसरी रिपिटेटिभ फ्रिन्जेसहरू, यसले चाहिँ फेज जनाउँछ। यसले चाहिँ के भन्छ भने यो ठाउँमा चाहिँ डिफर्मेसन छ है भनेर जनाउँछ। अब अरू डिफ्रेन्ट अब फ्रिन्जेस मात्रै आएर यो इन्टरफेरोग्राम मात्रै जेनेरेट गरेर पनि भएन, यो पछि डिफ्रेन्ट अरू स्टेपहरू पनि छ जसले चाहिँ हामीलाई डिफर्मेसन, जसबाट चाहिँ हामी डिफर्मेसन निकाल्न सक्छौँ होइन। त्यो चाहिँ बेसिक अब इन्फर्मेसन भयो सारको। ब्रिफ हिस्ट्रीहरू यो 1993मा चाहिँ क्यालिफोर्नियाको ल्यान्डर्समा एउटा अर्थक्वेक गएको थियो 7.3 म्याग्निट्युड, त्यहाँबाट चाहिँ यो एउटा नेचरमा पब्लिस भएको पेपर हो। त्यहाँबाट चाहिँ अब फर्स्ट हुन्छ नि एउटा पेपर पब्लिस भएको इन्टरफेरोग्राम भनेर हिस्ट्री 1993। त्योभन्दा अगाडिबाट नि रिसर्च त गरिरहेको थिएँ होइन, तर फर्स्ट अब एकदम ग्राउन्ड ब्रेकिङ चाहिँ 1993बाट सुरु भयो। 1995देखि 2002सम्म ERS। यो एकदमै अर्ली स्टेजमै छौँ अहिले हामी, 2014सम्म पनि अर्ली स्टेजमै छौँ सारको होइन। त्यति अब डेटा पनि एभाइलेबल थिएन, त्यति ऊ पनि थिएन। 2014देखि चाहिँ एउटा सेन्टिनल 1 भन्ने कन्सटेलेसन सुरु गर्यो, त्यसले चाहिँ freely available SAR data provide गर्नु थाल्यो होइन। त्योबाट चाहिँ अनि त्यसपछि सारको बुम भएको चाहिँ त्यहाँबाट हो होइन। रिसर्चहरू हुन थाल्यो, फ्रिली एभाइलेबल डेटा भएपछि अब मल्टिपल रिसर्चहरू हुन थाल्यो। त्यो चाहिँ 2014बाट अहिले हो। अनि अहिले 2025 जुलाई 30 लास्ट इयर, झन्डै एक वर्ष अगाडि चाहिँ यो नाइसार भन्ने लन्च भयो। नाइसार चाहिँ यो इसरो र नासाको कोलाबोरेसनमा गरेर एउटा एल ब्यान्ड र एस ब्यान्डको कम्बिनेसनमा दुईवटा रेडार सेटेलाइटहरू तिनीहरूले लन्च गरे। यो चाहिँ एकदमै golden age of L band radar भनेर भन्छु म चाहिँ यसलाई होइन। यसले चाहिँ golden age of L band radar start गर्यो, किनभने चाहिँ नेपाल जस्तो ठाउँमा चाहिँ म्याक्सिमम् भेजिटेसन कभर गरेको ठाउँमा चाहिँ हामीले चाहिँ एल ब्यान्ड रेडार चाहिँ एकदम बेस्ट हो। अब चाहिँ फ्रिली एभाइलेबल एकदमै हाई क्वालिटी डेटा नाइसारले प्रोभाइड गर्न थालेपछि एकदमै रिसर्चरहरूलाई चाहिँ एकदमै सजिलो हुनेवाला छ यो नाइसारको डेटा युज गरेर रिसर्च गर्दा चाहिँ। अनि रिसेन्टली अर्को कुरा हिस्ट्रीकै कुरा गर्दाखेरि चाहिँ सेन्टिनल 1A भन्ने सेटेलाइट लन्च भएको 2014मा होइन। रिसेन्टली यो जुनको लास्टतिर होला यसको सेन्टिनल 1A को सेटेलाइट चाहिँ रिटायर भयो होइन। अब कति वर्ष काम गरेर 2014देखि अहिलेसम्म काम गरेर त्यो सेटेलाइट चाहिँ अब काम गर्नलाई बन्द भयो, स्टप गर्यो। त्यसको रिप्लेसमेन्टमा चाहिँ सेन्टिनल 1B भन्ने पनि लन्च गरेको थियो यिनीहरूले। त्यो 1B चाहिँ के टेक्निकल कमी कमजोरीले गर्दाखेरि त्यो बिग्रेर त्यो नै काम नलाग्ने भएर बसिरहेको छ क्यारे होइन। अनि अर्को एउटा टेक्निकल 1C र D भन्ने चाहिँ अहिले रिसेन्टली लन्च गरेको, त्यो चाहिँ कन्टिन्युस काम गरिरहेको छ। त्यो चाहिँ ब्रिफ हिस्ट्री भयो।
अनि ALS2 पल्सारको बारेमा पनि कुरा। ALS2 Pulsar चाहिँ हाम्रो जापानिज स्पेस एजेन्सीले लन्च गरेको एलबेन सेटेलाइट हो। यो चाहिँ एकदमै यो भेजिटेसन कभर भएको एरिया चाहिँ एकदमै बेस्ट काम गर्छ यसले पनि होइन। अब के के चाहिँ अब के केमा चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा गरौँ होइन। केमा चाहिँ युज गर्नु, के के रिसर्च गर्न सकिन्छ, के के फिल्डमा चाहिँ इन्सार युज गर्न सकिन्छ भन्ने कुरा हो। यो चाहिँ अहिले मैले प्रोसेस गरेको डेटा हो। यो चाहिँ गोर्खा अर्थक्वेक 2015मा जति पनि यो गोर्खा अर्थक्वेक 2015ले ग्राउन्ड डिफर्मेसन गरायो, त्यो कसरी गरायो त भने कति ग्राउन्ड डिफर्मेसन गरायो भन्ने चाहिँ इन्सारबाट प्रोसेस गरेको डेटा हो। अनि मैले एउटा सानो एक्सपेरिमेन्ट पनि गरेको थिएँ। यो फर्स्ट इमेजमा जति पनि यो लाइनहरू एकदमै लिनियर फ्रिन्जेसहरू देखिन्छ नि, यो चाहिँ यो सार डेटाहरू, इन्सारको डेटाहरूलाई चाहिँ एकदमै इरोड चाहिँ एकदमै एटमोस्फेरिकदेखि लिएर टोपोग्राफिकदेखि लिएर आयोनोस्फेरिकदेखि लिएर धेरै विभिन्न थरीका इरोडहरू धेरै हुन्छन् होइन। त्यो सबलाई हटाएर चाहिँ डिफर्मेसन मात्रै निकाल्न चाहिँ एकदमै च्यालेन्जिङ कामै हो भन्छु म चाहिँ होइन। अब यो फर्स्ट इन्टरफेरोग्राम जेनेरेट गरेँ मैले फर्स्टमा होइन। यो सब लिनियर फ्रिन्जेसहरू चाहिँ अननेसेसरी डिफर्मेसन प्याटर्न हो। यो सब यो लाइनहरू देखिरहनु भएको छ, यो चाहिँ अननेसेसरी डिफर्मेसन प्याटर्न हो। त्यो अर्थक्वेक डिफर्मेसन गराएको ठाउँ चाहिँ यो मिडलमा देखेको यति मात्रै हो होइन। अब यसलाई हटाउन चाहिँ आयोनोस्फेरिक करेक्सनदेखि लिएर अरू विभिन्न करेक्सनहरू गर्नुपर्ने हुन्छ, गरेको थिएँ मैले त्यो। अनि कसरी हटाउने भन्ने चाहिँ अब डिफ्रेन्ट अप्सनहरू, डिफ्रेन्ट टेक्निकहरू हुन्छ। त्यो कसरी भने एउटा ट्रेन्ड फिटिङ टेक्निक भन्छ होइन। त्यो अहिले त्यो टेक्निकहरू पछि अहिले कुरा नगरौँ, त्यो अलिक कम्प्लेक्सै छ होइन। अनि अर्को चाहिँ के भन्छ भने यो सब हटाइसकेपछि, यो सब डिफर्मेसन, अननेसेसरी डिफर्मेसन फ्रिन्जेसहरू हटाइसकेपछि चाहिँ यो चाहिँ अनजियोकोडेड डिफर्मेसन फ्रिन्जेसहरू आउँछ। यो चाहिँ actual deformation cause by that earthquake भयो होइन। अनि यसलाई चाहिँ जियो कोडिङ गरेपछि चाहिँ यो चाहिँ actual deformation cause by the Gorkha earthquake 2015 भयो होइन। अब यो फ्रिन्जेसबाट मात्रै कति डिफर्मेसन, कति मिटर सर्यो त जमिन, कति मिटर उठ्यो त जमिन भन्ने कुरा थाहा हुँदैन होइन। अब यसलाई चाहिँ के गर्नुपर्छ भने यो सब फेजको इन्फर्मेसनलाई चाहिँ अनऱ्याप गर्नुपर्छ हामीले। फेज चाहिँ कन्टिन्युस हुन्छ, फेज चाहिँ एम्बिगियस हुन्छ, यसले इन्फर्मेसन खासै दिँदैन, तर यसलाई अनऱ्याप गरिसकेपछि चाहिँ यस्तो इन्फर्मेसन आउँछ। यसले चाहिँ अनऱ्याप फेज हो, अनऱ्याप फेज रेडियनमा छ, यसलाई मिटरमा नि हामीले कन्भर्ट गर्नुपर्छ। अनि फाइनल हाम्रो रिजल्ट चाहिँ यो भयो। योबाट चाहिँ ग्राउन्ड सर्फेस डिफर्मेसन होइन, अब कुन चाहिँ ग्राउन्ड चाहिँ अपलिफ्ट भइरहेछ, कुन चाहिँ ग्राउन्ड चाहिँ सबसाइड भइरहेछ होइन, सबै कुरा कति मिटरले अपलिफ्ट भइरहेछ, कति मिटरले सबसाइड भइरहेछ होइन, नर्थ साउथको मुभमेन्ट कस्तो छ, इस्ट वेस्टको मुभमेन्ट कस्तो छ, सबै कुरा थाहा पाउन सकियो। अनि यो चाहिँ यस्तो मैले कम्बाइन गरेको छु। यो चाहिँ एउटा यो हाम्रो मेन सक र आफ्टर सक दुइटैले गरेर चाहिँ कस्तो डिफर्मेसन भएको छ भन्ने कुरा हो होइन। अर्को मेन सकले मात्रै कस्तो डिफर्मेसन गर्यो, आफ्टर सकले मात्रै कस्तो डिफर्मेसन गर्यो, त्यो पनि निकाल्न मिल्छ। अब यो कसरी गरियो भन्दा चाहिँ अर्थक्वेकभन्दा अगाडिको सार इमेज लियो र अर्थक्वेकभन्दा पछाडिको सार इमेज लियो, त्यो दुइटाको इन्टरफेरोग्राम जेनेरेट गरियो, अनि त्यो इन्टरफेरोग्रामलाई अनऱ्याप गरियो, अनि त्यसबाट निकाल्यो। फर्स्टमा चाहिँ अब अर्थक्वेकको ग्राउन्ड डिफर्मेसन कस्तो छ त्यो स्टडी गर्नलाई काम लाग्ने भयो होइन। अर्को केस स्टडी हेरौँ। अब भोल्क्यानो होइन, भोल्क्यानोले कस्तो चाहिँ ग्राउन्ड डिफर्म गरिरहेछ होइन। अब होइन सर्टेन टाइम फ्रेममा कति टाइमदेखि चाहिँ त्यो भोल्क्यानोको म्याग्मा चाहिँ म्याग्मा च्याम्बरमा म्याग्मा फिलअप भइरहेछ होइन, कसरी त्यो म्याग्मा फिलअपको कारणले गर्दाखेरि चाहिँ कसरी वरिपरि ग्राउन्ड सर्फेस चेन्ज भइरहेछ भन्ने कुरा डिटेक्ट गर्न सकियो होइन। यो चाहिँ एउटा अब टर्कीको भोल्क्यानो, सिल्ड भोल्क्यानोको इक्जाम्पल हो। यहाँ चाहिँ अब यो चाहिँ एलिभेसन प्रोफाइल बनाएको छ। एलिभेसन प्रोफाइलबाट यो ग्राफमा चाहिँ एलिभेसन प्रोफाइल बनाएको छ। एलिभेसन प्रोफाइलबाट चाहिँ डिफर्मेसन कता धेरै डिफर्मेसन भइरहेछ भन्ने कुरा होइन। एलओएस भेलोसिटी भनेको चाहिँ लाइन अफ साइट भेलोसिटी भन्छ होइन। लाइन अफ साइट भेलोसिटी भनेको सेटेलाइटबाट हेर्दाखेरि सेटेलाइटको लाइन अफ साइटबाट चाहिँ velocity change in ground surface कसरी चेन्ज भइरहेछ भन्ने कुरा हो होइन। अब यसबाट चाहिँ कति टाइममा 2000, सपोज हामी 2015देखि 2025सम्मको डेटाहरू हेरिरहेछौँ होइन। त्यो डेटाहरूबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ टाइम सिरिज क्यालकुलेट गर्न सकिन्छ। त्यो टाइममा चाहिँ कति टाइममा चाहिँ कति चेन्ज भयो ग्राउन्ड सर्फेस होइन। त्यो भएर चाहिँ अब जस्तो सपोज 2015बाट 2020सम्म चाहिँ एकदम ग्रेजुअल, एकदम कन्सटेन्ट चेन्ज भइरहेको छ, बट 2020बाट चाहिँ एकदम ग्रेजुअल चेन्ज भयो भने चाहिँ हामी के अब थाहा पाउन सक्छौँ भने चाहिँ अब चाहिँ भोल्क्यानो इरप्ट हुने टाइम आयो है भन्ने एउटा अर्ली वार्निङको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ यो स्टडीहरू चाहिँ, इन्सारको स्टडीहरू चाहिँ। अर्को केस टू भोल्क्यानो स्टडी भयो होइन। अब केस थ्री चाहिँ ल्यान्डस्लाइडको स्टडी भयो। यो चाहिँ एउटा क्यालिफोर्नियाको ल्यान्डस्लाइड, क्यालिफोर्नियाको कोस्टको ल्यान्डस्लाइडको स्टडी गरेको छ यो पेपरमा चाहिँ। अब के गरेको छ भन्दाखेरि चाहिँ 2016देखि 2023को टाइम सिरिज निकालेको छ। यो चाहिँ तपाईँको 2015, 16देखि 23को टाइम सिरिज हो होइन। डिफ्रेन्ट पोइन्टहरूमा चाहिँ डिफ्रेन्ट ठाउँको यो क्याटा 1, क्याटा 2, क्याटा 3, क्याटा 4 भन्ने लोकेसनमा चाहिँ डिफ्रेन्ट ल्यान्डस्लाइडको ग्राउन्ड मोसन कस्तो भइरहेछ। अनि यसले चाहिँ जहिले पनि एब्सोल्युट भन्दा पनि रिलेटिभ ग्राउन्ड मोसन चाहिँ दिन्छ। अब स्टार्टिङबाट चाहिँ अहिलेसम्म चाहिँ कस्तो चेन्ज भएको छ भन्ने कुरा मात्रै दिन्छ होइन। एब्सोल्युट भन्नाले अब स्टार्टिङ पुरै एन्सियन्ट टाइमदेखि अहिलेसम्म कस्तो चेन्ज भएको छ भन्दा पनि डाटा कलेक्सन गरेको स्टार्टबाट अहिलेसम्म चाहिँ कस्तो चेन्ज भएको छ भन्ने एउटा रिलेटिभ डिफर्मेसन दिने भयो। अब यहाँ हेर्न सकिन्छ चाहिँ अब डिस्प्लेसमेन्टको के छ त यो पोइन्टहरूमा, क्याटा 1, क्याटा 2, क्याटा 3, क्याटा 4मा चाहिँ होइन -0.1 मिटरदेखि -0.5 मिटरसम्म चाहिँ डिस्प्लेसमेन्ट भइरहेको देखिएको छ होइन। अब यो चाहिँ टाइम सिरिज भयो, यसले चाहिँ कति टाइममा चाहिँ के के भइरहेछ होइन, अब कसरी चाहिँ ग्रेजुअल अब रेनफलसँग कोरिलेट पनि गरिरहेको छ, रेनफलसँग कसरी चेन्ज भइरहेछ भन्ने कुरा पनि कोरिलेट गरिरहेछ। त्यो अर्को केस स्टडी भनेको चाहिँ ल्यान्डस्लाइड स्टडी भयो। अर्को चाहिँ अब ल्यान्ड सब्सिडेन्स स्टडी भयो। यो चाहिँ काठमाडौँ साइबर रावल मेरै रिसर्च ग्रुपको मेरो साथी हो, उसले चाहिँ काठमाडौँ भ्यालीको ल्यान्ड सब्सिडेन्सको स्टडी गरेको थियो होइन। अब यो एरियामा चाहिँ ल्यान्ड सब्सिडेन्स चाहिँ लगभग 20देखि 18 सेन्टिमिटर पर इयर देखियो उसले चाहिँ होइन। अब यसको भ्यालिडेसन कसरी गरेको छ त भन्दाखेरि यहाँ चाहिँ लास्टमा चाहिँ जिपिएस स्टेसन। अब जहिले अर्को एउटा कुरा हो, जहिले पनि अब यो इन्सारको रिजल्ट चाहिँ फाइनल रिजल्ट हो, यसलाई चाहिँ म अब एकदम ट्रुथ ए सत्य हो भनेर भन्ने कुरा पनि हुँदैन होइन। यसलाई भ्यालिडेट गर्न चाहिँ हामी जिएनएसएस स्टेसनहरू होइन, जिपिएस स्टेसनहरू अनि अरू मेथड, अरू विभिन्न मेथडहरू युज गरेर चाहिँ भ्यालिडेट जहिले पनि गर्नुपर्ने हुन्छ। किनभने इन्सारमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ एरर, धेरै एररहरूको कम्बिनेसन हुने गर्दा चाहिँ अब सपोज यो यसमा आयोनोस्फेरिक करेक्सनै गरेन, नगरिकन प्रोसेसिङ गऱ्यो भने आयोनोस्फेरिक करेक्सनले, आयोनोस्फेरिक इफेक्टले गर्दाखेरि नै नभएको डिफर्मेसन देखिरहेको हुन्छ होइन। त्यही भएर cross validation is always important in InSAR। अनि यो चाहिँ ह्युस्टनमा एउटा रिसर्च गरेको थियो। ह्युस्टनमा यो पनि सबसाइडेन्सको धेरै प्रब्लम छ। यो चाहिँ ग्राउन्ड वाटर एक्सट्र्याक्सनले गर्दाखेरि अहिले चाहिँ त्यो प्रब्लम यिनीहरूले सल्भ गरेका छन्। यो ग्राउन्ड वाटर एक्सट्र्याक्सनको म्यानेजमेन्ट गरेर चाहिँ यो ह्युस्टनमा चाहिँ सबसिडेन्सको प्रब्लम सल्भ गरेका छन्। अनि यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने यो 2015देखि 2020सम्मको टाइम सिरिज आएको छ होइन इन्सारको। अनि यो अन्डुलेसनहरू देखिएको छ नि यहाँनिर, यस्तो तल माथि तल माथिहरू देखाएको छ नि। यसले चाहिँ सिजनल भेरिएसन हुन्छ नि, समरमा धेरै पानी पर्दाखेरि के भइरहेछ ल्यान्डको केस होइन, अब विन्टरमा धेरै पानी कम पर्दाखेरि के भइरहेछ होइन, सिजनल भेरिएसन पनि दिन मिल्छ, निकाल्न मिल्छ। यस तल माथि तल माथि छ नि, यो चाहिँ प्रत्येक इयरको सिजनल भेरिएसन कस्तो भइरहेछ, ओभरअल पनि आउने भयो। 2015देखि 2020सम्म कस्तो ट्रेन्ड भइरहेछ त्यो पनि आउने भयो, त्यो लगा यो सिजनल भेरिएसन कस्तो भइरहेछ त्यो पनि आउने भयो। यो चाहिँ अर्को ल्यान्ड सब्सिडेन्सको केस स्टडी भयो होइन। अर्को चाहिँ अब यो ग्लेसियर र ग्लफको स्टडी पनि गरिन्छ। एउटा सिक्किमको ग्लफको स्टडी गरिएको छ। यो P1, P2 र P3 भन्ने पोइन्ट छ यहाँनिर, यसलाई फोकस गरौँ होइन। यो यसको टाइम सिरिज निकालिएको छ कहिले भने 2021देखि 2023सम्मको होइन। अब कसरी चाहिँ यो P1, P2, P3 पोइन्टहरू होइन, एलओएस डिस्प्लेसमेन्ट कसरी यसको घटिरहेछ भनेर देखाइरहेको छ होइन। एलओएस डिस्प्लेसमेन्ट घट्नु भनेर चाहिँ यो मुभ भइरहेछ, कसरी तलतिर सरिरहेछ भनेर देखिरहेछ। अब ग्लेसियर स्टडी गर्नलाई होइन, ग्लफहरू गर्नलाई अब बेस्ड अन this study होइन, एउटा कुनै इयरमा चाहिँ ग्रेजुअल एकदम सडन चेन्ज भयो भने हामी के बुझ्न सक्छौँ भने अब नियर फ्युचरमा यो ग्लफ आउन सक्छ होइन, यो चाहिँ एकदम डेन्जर एरिया हो होइन, क्रिटिकल जोन हो भनेर बुझ्न सक्छौँ। त्यही भएर अर्ली वार्निङ सिस्टममा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ इन्सार स्टडीले चाहिँ होइन। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक छ। इन्फ्रास्ट्रक्चर हेल्थ मोनिटर भन्छ होइन। अब मान्छेले बनाएको इन्फ्रास्ट्रक्चरहरूको हेल्थ छ नि, त्यो चाहिँ कस्तो चाहिँ भइरहेछ, त्यो इन्फ्रास्ट्रक्चरहरू ढल्किरहेको छ कि इस्टतिर ढल्किरहेको छ कि वेस्टतिर ढल्किरहेको छ कि सबसाइड भइरहेछ कि होइन, त्यसको स्टडी पनि गर्न मिल्यो क्या। त्यसबाट चाहिँ पिएस इन्सार भन्छ होइन, पर्सिस्टेन्ट स्क्याटर इन्सार भन्छ होइन। पिएस इन्सार युज गरेर चाहिँ त्यो पनि स्टडी गर्न मिल्यो। एउटा स्टडी गरेको छ यहाँनिर इराकमा एउटा ड्याम चाहिँ 2004देखि 2010सम्म, 14 र 15को होइन, कसरी चाहिँ अप डाउन मोसन भइरहेछ होइन, कसरी चाहिँ इस्ट वेस्ट मोसन भइरहेछ, कसरी चाहिँ इस्ट वेस्ट मोसन भइरहेछ भन्ने कुरा स्टडी गरिरहेछ होइन। यहाँ चाहिँ भर्टिकल, अब होरिजेन्टल मोसन खासै जेरो भने चाहिँ no change, no ground deformation भन्ने बुझाउँछ होइन। अब यो ग्राफ हेऱ्यो भने चाहिँ होइन, कसरी चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट भइरहेछ होइन, त्यो ड्यामको होइन, कसरी चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट धेरै भइरहेछ, होरिजेन्टल डिस्प्लेसमेन्ट अलिअलि भए पनि भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ म्याक्सिमम् भइरहेछ भन्ने कुरा थाहा पाइयो है। अब अर्को के पनि गर्छन् भन्दाखेरि चाहिँ अर्को जस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ अब ठुला ठुला बिल्डिङहरू हुन्छ यतातिर होइन, त्यसको हेल्थ मोनिटर होइन, त्यो चाहिँ कतातिर ढल्किरहेछ होइन, अब त्यसलाई हटाउनु पर्ने हो कि भन्ने कुरा पनि इन्सारबाट युज गर्छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के लागेको थियो भने मलाई जस्तो ओइल एन्ड ग्यास रिजर्भरको ठुला ठुला ट्याङ्कीहरू रिजर्भ गरेर राख्ने ट्याङ्कीहरू हुन्छ नि, अनि त्यो कमर्सियल यो ओइल एन्ड ग्यास कम्पनीहरूले के पनि गर्दो रहेछन् भन्दाखेरि चाहिँ इन्सार अथवा अरू अप्टिकल रिमोट सेन्सिङ युज गरेर चाहिँ त्यो ग्यासहरूको कुनै पनि ठाउँको ग्यास रिजर्भरहरूको चाहिँ त्यो मान्छेले बनाएको रिजर्भरहरूको चाहिँ कति छ त त्यहाँनिर क्वान्टिटी, कति ग्यास बाँकी छ भनेर चाहिँ त्यो हुन्छ नि मार्केट तलमाथि गर्ने, ग्यासको ओइल एन्ड ग्यासको मार्केट तलमाथि गर्ने पनि गर्दो रहेछ यहाँनिर। त्यही भएर विभिन्न ठाउँको विभिन्न सेक्टरमा चाहिँ युज गर्न सकिन्छ। अर्को अब जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ नाइसार हो। अघि पनि मैले भनिसकेँ, रिसेन्टली लन्च भएको नासा र इसरोको कोलाबोरेसनमा लन्च भएको प्रोग्राम हो होइन। 2025 जुलाई 30मा लन्च भयो अरे। अहिले एक वर्ष भयो डेटा कलेक्ट गर्न थालेको, अहिलेसम्म यिनीहरूले क्यालिब्रेसन प्रोसेसमै छन् क्यारे, एकदम फाइनल एकदम पर्फेक्ट डेटा आइसकेको छैन, क्यालिब्रेसन फेजमै छन् क्यारे। तर यो नाइसारको डेटाले चाहिँ हाम्रो जस्तो सेक्टर, हाम्रो हिमालयन रिजन जस्तोलाई चाहिँ एकदमै एकदमै बेनिफिट गर्नेछ, किनभने यो एलब्यान्डको रेडार हो। एलब्यान्ड रेडार चाहिँ is best for vegetable area होइन। अब यसको रिपिट चाहिँ एभ्री एभ्री 12 दिनमा चाहिँ यसको रिपिट हुन्छ होइन। हाई प्रिसिजन अब ग्राउन्ड डिफर्मेसन, अर्थक्वेक, ल्यान्डस्लाइड, ग्लेसियरहरूको स्टडी गर्न पाइयो। अनि यसको स्वाथ चाहिँ 240 kilometer wide swath हुन्छ। एकचोटि डेटा कलेक्ट गर्दाखेरि 240 किलोमिटरको स्वाथमा डेटा कलेक्ट गर्छ। अनि अर्को कुरा पनि भनिदिइहालौँ यो डेटाको कुरामा, जस्तो यो सारको यो जस्तो यो LS2 scan सारको एउटा एक्विजिसन हो क्या, यो पाँचवटा सब स्वाथ छ यहाँनिर होइन। यो चाहिँ यसको स्वाथ चाहिँ 350 किलोमिटरको एरिया कभर गर्छ यसले होइन। यो डेटा चाहिँ तपाईँको 60 जिबीको डेटा हो क्या, एउटा एउटा एक्विजिसन 60 जिबीको हुन्छ होइन। अब मैले यो डेटा प्रोसेस गर्दाखेरि दुइटा बिफोर इभेन्ट र आफ्टर इभेन्टको डेटा युज गर्नु पऱ्यो। त्यो दुइटा युज गर्दाखेरि 120 जिबीको डेटा प्रोसेस गरेको थिएँ जम्मा दुइटा गर्दाखेरि। अब त्यस्तो इन्टरफेरोग्राम टाइम सिरिज निकाल्दा त त्यस्तो डेटाहरू मल्टिपल हजारवटा होइन, 1500 2000वटा डेटाहरू प्रोसेस गर्नुपर्ने हुन्छ। त्यही भएर कम्प्युटेसनली एकदमै हेभी हुन्छ। सबभन्दा सिम्पल भनेको चाहिँ यो डिफ्रेन्सियल इन्सार भन्छ होइन। यो दुइटा मात्रै सार इमेज युज गरेर कसरी यो अर्थको ग्राउन्ड मोसन कसरी गर्ने भन्ने चाहिँ सबभन्दा सिम्पल हो। टाइम सिरिज चाहिँ एकदमै कम्प्युटेसनली एकदमै हेभी हुन्छ। यो चाहिँ नाइसार हो। नाइसार चाहिँ अब त्यही हो, नेपालको कन्टेक्समा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्नेवाला छ यसले, त्यही भएर चाहिँ यसलाई प्रायोरिटीमा राखेँ। अब करियरको कुरा गरौँ होइन, नेपालको कन्टेक्समा चाहिँ अब भर्खर भर्खर सुरु हुँदैछ होइन। नेपालभन्दा पनि वर्ल्ड वाइडकै करियरको कुरा गरौँ। यो नासा JPL भन्ने छ, जेट प्रोपल्सन ल्याबोरेटरी भन्ने छ। यसले चाहिँ यो इन्सार अथवा रेडारको क्यालिब्रेसनदेखि लिएर होइन, रेडार सेटेलाइटकै बनाउनेदेखि लिएर यो दुनियाँ यो सब धेरै धेरै कुराहरूको रिसर्च गर्छ होइन। यसमा चाहिँ यो गभर्मेन्टल एजेन्सी हो नासाको जेट प्रोपल्सन ल्याबोरेटरी, यसमा काम गर्न सकिन्छ होइन। युएसजिएसमा काम गर्न सकिन्छ होइन। कोपर्निकस, ESA, European अर्गनाइजेसनहरूमा काम गर्न सकिन्छ। यो इसरो अनि NRSC भन्ने यो इन्डियाको रिमोट सेन्सिङ एजेन्सीहरू हो होइन, यसमा काम गर्न सकिन्छ। इसरो भनेको त इन्डियाको स्पेस एजेन्सी भयो होइन। एकाडेमिक र रिसर्च ल्याबहरू हुन्छ, युनिभर्सिटीमा पनि रिसर्च गर्न सकिन्छ, जियोफिजिक्स, सिभिल इन्जिनियरिङहरूको होइन, अब यो इन्फ्रास्ट्रक्चर हेल्थ मोनिटरिङदेखि लिएर अरू अरू काम गर्न सकिन्छ। अब रिसर्च साइन्टिस्टको काम गर्न सकिन्छ। अनि नेसनल ल्याब छ, यो DLR भन्ने चाहिँ एउटा जर्मनको नेसनल ल्याब हो। अनि CNES भन्ने चाहिँ फ्रेन्च नेसनल ल्याब हो। यसले चाहिँ अब पार्टिकुलरली यो रेडारसँग रिलेटेड कामहरू गर्छ, यो यसमा काम गर्न सकिन्छ। अनि अरू डिफ्रेन्ट हजार्ड सेन्टरहरू, खोलेका हुन्छ, त्यसमा पनि काम गर्न सकिन्छ। अनि इन्डस्ट्री अब एकाडेमिक मात्रै कुरा हो त भन्ने, पिएचडी गरिन्छ होइन, रिसर्च गरिन्छ, यो गरिन्छ, अब एकाडेमिकमा मात्रै गर्ने हो त भन्ने कुरा आउन सक्छ होइन। एकाडेमिक मात्रै होइन कि इन्डस्ट्री अथवा कमर्सियलले पनि गर्न सकिन्छ। यो कमर्सियल यो चाहिँ सब यो कन्सल्टिङ कम्पनी अथवा कमर्सियल सार एकदम हाई क्वालिटी सार प्रोसेसिङ गर्ने कन्सल्टिङ अथवा इन्जिनियरिङ जियोटेक्निकल कन्सल्टिङ कम्पनीहरू यिनीहरू होइन, यसमा काम गर्न सकिन्छ। अनि अहिले त यहाँ के पनि छ भने जस्तो इन्सुरेन्सहरू क्लेम गर्छन् बिल्डिङहरूको होइन, इन्फ्रास्ट्रक्चरको, त्यो इन्सुरेन्स क्लेम गर्ने बेला चाहिँ अब एक्चुअली त्यो ग्राउन्ड डिफर्मेसन भएको छ कि छैन, एक्चुअली त्यो बिल्डिङ ड्यामेज भएको छ कि छैन भन्ने स्टडी गर्न पनि इन्सार युज गरेर इन्सुरेन्स कम्पनीहरूले पनि यो इन्सार साइन्टिस्टहरू युज गरिरहेको हुन्छन्। अनि ओइल एन्ड ग्यासको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अफसोरमा त अब वाटरमा भन्दा पनि अनसोरमा चाहिँ अब ओइल एन्ड ग्यास एक्सट्र्याक्सन गरेर चाहिँ कस्तो ग्राउन्ड मोसन भइरहेछ होइन, त्योबाट चाहिँ ग्राउन्ड मोसनबाट चाहिँ ओइल एन्ड ग्यासको अब कति रिजर्भेयर क्यालकुलेसनदेखि लिएर अब के के अरू धेरै दुनियाँ रिसर्चहरू गर्न सकिन्छ। अब माइनिङमा चाहिँ माइनिङले गर्दाखेरि कस्तो ग्राउन्ड चेन्ज भइरहेको छ त्यो गर्न सकिन्छ। अब सिभिल इन्जिनियरिङ र इन्फ्रास्ट्रक्चर मोनिटरिङ त भइहाल्यो। यो चाहिँ ओभरअल वर्ल्डमा चाहिँ कस्तो यस्तो क्यारियर छ भन्ने कुरा भयो। अब अर्ली लेभलको रिसर्चरलाई होइन, तपाईँहरू जस्तो अर्ली लेभलको रिसर्चरलाई कसरी स्टार्ट गर्न सकिन्छ भन्ने कुरामा जाउँ होइन। फर्स्टमा चाहिँ फ्री डेटाहरू एक्सप्लोर गर्ने, कहाँनिर पाइन्छ त यो इन्सारको डेटाहरू भन्ने कुराबाट स्टार्ट गरौँ। यो एएसएफ भन्ने छ, अलास्का सेटेलाइट फेसिलिटी भन्ने छ होइन, त्यहाँनिरबाट तपाईँहरूले चाहिँ नाइसारदेखि लिएर LS2 scan सारदेखि लिएर यो सेन्टिनल 1को चाहिँ फ्री सार डेटाहरू डाउनलोड गर्न मिल्छ होइन। अनि यो कोपर्निकस डेटा स्पेसबाट डाउनलोड गर्न मिल्छ। अनि गुगल अर्थ इन्जिनले चाहिँ फ्रीली सार इमेज चाहिँ अलरेडी प्रोसेस सार इमेजहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ, त्यहाँबाट लिन सकियो। अनि इन्ट्रो कोर्सहरू धेरै युट्युबमा नै धेरै अभाइलेबल छ, अनि तपाईँहरूले इनरोल पनि गर्न मिल्छ। यो इएसएको इन्सार ट्रेनिङ मेटेरियलहरू छ होइन। अर्थ स्कोपले एभ्री समर चाहिँ जिएमटी सार र आइस भन्ने दुईवटा सफ्टवेयर छ इन्सारको, त्यो सफ्टवेयरहरूमा चाहिँ कसरी InSAR early level entry level InSAR रिसर्चरहरूलाई चाहिँ कसरी गर्ने भनेर एभ्री समर चाहिँ कोर्सहरू गरिरहेको हुन्छ। त्यो कोर्सहरू युट्युबमा एभाइलेबल छ। त्यो इन्ट्रो कोर्सहरू लिनु पऱ्यो। अनि यसको बेसिक साइन्स पनि बुझ्नु पऱ्यो, जस्तो सिग्नल प्रोसेसिङको होइन बेसिक फिजिक्सहरू बुझ्नु पऱ्यो। अनि यो डोप्लर इफेक्टहरू अरू बेसिक कसरी चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन काम गर्छ भन्ने कुरा त्यो बेसिक फिजिक्सहरू बुझ्नु पऱ्यो। अनि अर्को सबभन्दा मेन कुरा भनेको चाहिँ लर्न बाई डुइङ हो होइन। अब कसरी डेटा डाउनलोड, फ्री डेटा कहाँ पाइन्छ भन्ने थाहा भयो, अब के गर्ने त, try to process a simple interferogram. अब रिसेन्टली अहिले कोलम्बियामा अर्थक्वेक गयो, अनि अर्को इन्डोनेसियामा पनि हालसालै अर्थक्वेक गयो अरे। इन्डोनेसिया र कोलम्बियाको दुइटाको अब बिफोर र आफ्टर इभेन्टको सार इमेज डाउनलोड गर्ने, इन्टरफेरोग्राम जेनेरेट गर्न ट्राई गर्ने, बिस्तारै बिस्तारै सिक्ने हो। त्यस्तो लर्न बाई डुइङ गर्नु पऱ्यो। अनि अर्को मेन कुरा भने चाहिँ अब कुनै कुरामा अड्क्यो भने, सपोज गर्दा गर्दै आएन, कुनै कुरामा अड्क्यो भने चाहिँ यस्तो कम्युनिटीहरू धेरै, यो गिटहब डिस्कसनहरू धेरै हुन्छ, यो कम्युनिटीहरू जोइन गर्नु पऱ्यो, एएसएक्स टेक फोरमहरू जोइन गर्नु पऱ्यो, यो आइस मिन पाई र जेएमटी सारको यो गिटहब डिस्कसन कम्युनिटीहरू धेरै हुन्छ होइन। केही क्वेसन अब तपाईँहरूलाई केही क्वेसन आएन भने अब उनीहरू एक्सपर्टहरू बसिरहेको हुन्छन् कि त्यो गिटहब क्रिएट गर्ने मान्छेहरू, उनीहरूले मजाले यो हो यो हो भनेर बुझाइदिन्छन् होइन। त्यसपछि स्टार्ट गर्न सकियो। अब यति भन्दै अब त्यो इन्ट्री लेभलको डिस्कसन भयो। अब क्वेसन र डिस्कसनमा जाउँ, केही नबुझेका कुराहरू, केही अब एक्स्ट्रा जान्न मन लागेका कुराहरू चाहिँ अहिले अब सबैजना मिलेर डिस्कस गरौँ।
नमस्ते दाइ, म अनुराग बोल्दैछु र मेरो चाहिँ क्वेसन चाहिँ के हो भने, जस्तै मैले पनि एउटा प्रोजेक्ट गर्दै गर्दाखेरि यो इन्सार चलाएको थिएँ र यही एएसएफ भर्टेक्सबाटै मैले डाटा डाउनलोड गरेँ होइन। अनि मैले स्न्याप सफ्टवेयरबाट गर्न खोज्दाखेरि चाहिँ त्यहाँ फेज अनऱ्यापिङमा चाहिँ प्रब्लम आयो क्या, त्यहाँबाट चाहिँ अर्को स्टेपमा जाँदै गएन। मैले ट्युटोरियलहरू पनि हेरेँ युट्युबहरूमा, त्यो चाहिँ के भएर हुन्छ?
फेज अनऱ्यापिङ त्यो धेरै अब धेरै समस्या हुनसक्छ, के भनेर चाहिँ मैले अब हेर्दै नहेरिकन ठ्याक्कै भन्न मिल्दैन होइन। तिमीलाई म अब सजेसन चाहिँ के गर्न चाहन्छु भने स्न्याप भनेर चाहिँ तिम्रो ओपन एक्सेस सफ्टवेयर हो, त्यो चाहिँ युजर फ्रेन्डली छ, ठिक छ होइन। स्न्याप भन्दा पनि मैले चाहिँ अरू सफ्टवेयरहरू रेकमेन्ड गर्नलाई रिकमेन्ड गर्छु तिमीलाई। एउटा जिएमटी सार भन्ने सफ्टवेयर छ होइन, उबुन्टुमा चल्छ, त्यति गाह्रो पनि छैन, अलिकति टाइम दियो भने सजिलै पनि छ होइन। त्यो युज गर, त्योबाट चाहिँ एकदमै अनऱ्यापिङ पनि राम्रोसित हुन्छ, इन्टरफेरोग्राम पनि जेनेरेट राम्रोसित हुन्छ। स्न्याप भन्दा पनि स्न्याप अब कुरा बुझ्नलाई सजिलो हो, युजर फ्रेन्डली हो होइन, तर स्न्याप भन्दा पनि अरू त्यो कोड बेस्ड सफ्टवेयरहरू हुन्छ नि, आइस2, जिएमटी सारहरू युज गर, त्यसबाट चाहिँ बेस्ट रिजल्ट आउँछ जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि जिएमटी सार ट्राई गरौँ।
हुन्छ दाइ।
करियर सम्बन्धी जस्तो अब पिएचडी कसरी स्टार्ट गर्ने त्यस्तो क्वेसन सोध्न नि पाइयो है, इन्सार्टै हुनु पर्दैन।
अब सोध्नु पर्यो, अरू बेला यहाँ हामीलाई सोध्छौ धेरै कसरी पिएचडी गर्न जाने भनेर। अब पिएचडी गर्दै गरेको मान्छे भेटाएपछि त धेरै क्वेसन आउनु पर्यो नि तिमीहरूको। ल सोध्नु पर्यो, हेजिटेसन मानेर हुँदैन, यो राम्रो अपर्च्युनिटी हो।
कसरी
ह्युस्टन युनिभर्सिटीमा चाहिँ म एडमिसन हुनु पर्यो भने मैले के गर्नु पर्यो भनेर खोइ क्वेसन सोध्नु पर्यो नि। मैले प्रोफेसरसँग कसरी कनेक्सन गर्ने भनेर सोध्नु पर्यो।
त्यो पिएचडीको बारेमा मै अलिकति इन्फर्मेसन अलिकति मै प्रोभाइड गरिदिन्छु। जस्तो अब अर्ली स्टेजमा चाहिँ के गर्ने के गर्ने के गर्ने, हामी अब दोधारमा मैले फेस गरेको समस्या सेयर गर्छु म होइन। के गर्ने के गर्ने, अब टनेलमा काम गर्न जाने कि यता फ्रिल्यान्सिङ गर्ने कि यता स्लोप स्टेबिलिटीमा काम गर्न जाने कि भन्ने दोधारमै हामी बसिरहेको हुन्छौँ होइन। अब त्यो माइन्ड मेकअप चाहिँ के गर्ने, आफू के गर्ने सोच छ, रिसर्च गर्ने सोच छ कि होइन, कसरी गर्ने सोच छ, त्यो एउटा माइन्ड मेकअप गरिसकेपछि के चाहिँ गर्न सकिन्छ त। जस्तो कुनै मान्छेलाई चाहिँ रिसर्च चाहिँ गर्नु छ भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अर्ली स्टेजमा के गर्ने भन्दाखेरि जति पनि युनिभर्सिटीको वेबसाइटहरू छ नि, वेबसाइट एक्सप्लोर गर्न थाल्ने होइन। अब त्यसमा चाहिँ टप 10 जियो साइन्सको युनिभर्सिटी कुन चाहिँ हो त्यो हेर्ने होइन, टप 20 जियो साइन्सको युनिभर्सिटी के हो भन्ने होइन। कुनै युनिभर्सिटीमा चाहिँ यो ओसियनोग्राफीमा चाहिँ एकदमै खतरा रिसर्च हुन्छ, कुनै युनिभर्सिटीमा चाहिँ इन्सारमा खतरा रिसर्च हुन्छ, कुनै युनिभर्सिटीमा चाहिँ यो seismology oil and gas related research राम्रो हुन्छ। त्यो सबै जानिसकेपछि चाहिँ प्रोफेसरहरूको प्रोफाइल हेर्न जाने, प्रोफाइल हेर्ने, प्रोफेसरहरूको गुगल स्कलर हेर्ने, अनि रिसर्च इन्ट्रेस्टहरू गुगल स्कलर र प्रोफाइल हेरिसकेपछि प्रोफेसरहरूको रिसर्च इन्ट्रेस्टहरू थाहा पाइन्छ होइन। यो प्रोफेसरले चाहिँ अब रिसेन्ट गुगल स्कलरमा अझ झन् रिसेन्ट टाइमको पेपर पब्लिस भएको पेपरहरू के के छ हेऱ्यो भने त यो प्रोफेसरले केमा चाहिँ प्रोजेक्ट कुन चाहिँ प्रोजेक्ट गर्दैछ त्यो पनि पत्ता लगाउन सकिन्छ होइन। त्योबाट चाहिँ आफ्नो ल यो यसले यो प्रोफेसरले गरेको काम चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो है भन्ने थाहा भइसकेपछि प्रोफेसरलाई एप्रोच गर्ने, इमेल लेख्ने। अब इमेल पनि हफाजतले त्यतिकै लेख्ने भन्दा पनि प्रोफेसरको प्रोफाइल सबै हेरेर पहिला हुन्छ नि, नलेज अलिकति नलेज गेन गरेर मात्रै ल यसलाई चाहिँ आउँछ है, यसलाई चाहिँ थाहा रहेछ है मेरो बारेमा, यसलाई चाहिँ मेरो रिसर्च टपिकमा थाहा छ है, यसले चाहिँ मेरो ल्याबमा आएर रिसर्च ल्याबमा आएर कन्ट्रिब्युट गर्न सक्छ है भन्ने उसलाई लागोस् होइन, त्यसरी एप्रोच गर्ने। अनि त्यसपछि एउटालाई मात्रै एप्रोच गरेर ल अब म ढुक्क भएँ भनेर त्यसरी बस्दा पनि अहिलेको कन्टेक्स्टमा मिल्दैन होइन। त्यही भएर म्याक्सिमम् आफ्नो रिसर्च इन्ट्रेस्टको पहिला सर्ट लिस्ट गर्ने। सपोज तिमीलाई चाहिँ इन्सारमा रिसर्च गर्नु परेको छ अरे भन्दाखेरि सबै प्रोफेसरहरूलाई इन्सारमा को कसले रिसर्च गर्छन् त सब प्रोफेसरहरू एउटा होइन गुगल सिटहरू के एक्सेल सिटमा चाहिँ लिस्टिङ गर्ने होइन। अनि त्यसपछि सबैलाई एप्रोच गर्ने, इमेल गर्ने, अनि इमेलबाट अनि पोजिटिभ रेस्पोन्स आयो भने त्यहीँबाट सुरु गरिन्छ। अनि अर्को मेन कुरा भनेर चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अर्ली स्टेजको रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि हामीलाई चाहिँ त्यो मतलबै हुँदैन। अब मेरै एक्सपिरियन्सको कुरा गरौँ होइन, ब्याचलर पढ्दाखेरि रिसर्च पेपर पब्लिस कसले गरोस् होइन, नेपालमा बसेर रिसर्च पेपर पब्लिस कसले गरोस्, रिसर्च कसले गरोस्, त्यो वास्तै हुँदैन थियो होइन। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ फर्दर रिसर्चर बन्ने, फर्दर पिएचडी गर्ने हो भने चाहिँ। अब जस्तो कुनै आफ्नो सिनियरले रिसर्च गर्दैछ भने होइन, अब उसलाई अलिकति कन्ट्रिब्युसन गर्ने, उसको अलिकति अब डेटा प्रोसेसिङ गर्ने जस्तो गर्नेदेखि लिएर अलि एक्सेल सिटै जस्तो हुन्छ नि, एक्सेल सिटै एक्सेल ग्राफै बनाइदिए पनि अलिकति धेरै होइन, एउटा रिसर्च पेपरमा चाहिँ नाम हाल्नु चाहिँ पऱ्यो क्या, जसरी भयो भने रिसर्च चाहिँ अलिकति भयो भने कन्ट्रिब्युसन चाहिँ गर्नु पऱ्यो क्या होइन। त्यो कम्प्लिटली इग्नोर भन्दा पनि अन्डर ग्राड यो ब्याचलर लेभलबाट चाहिँ अलिकति अलिकति रिसर्चमा चाहिँ इनपुट दिएर चाहिँ हो त्यस्तो गऱ्यो भने चाहिँ आफ्नो प्रोफाइल पनि बिल्डअप हुन्छ। सबभन्दा मेन कुरा भनेको चाहिँ कतिवटा पेपर पब्लिस गर्यो तिमीहरूले, अनि तिम्रो प्रोफाइल कस्तो छ, तिमीले के रिसर्च गरिरहेको छ, तिमीलाई कुनै पनि रिसर्च ल्याबको कुरा तिमीलाई आउँछ कि आउँदैन भन्ने नै हो। त्यही हो, त्यस्तो त्योबाट गइयो भने चाहिँ पाइन्छ, प्रोफेसरहरू पाइन्छ। प्रोफेसर एप्रोच गरिसकेपछि युनिभर्सिटीले नि हो होइन। अब ग्रेजुएट र पिएचडी कोर्समा चाहिँ प्रोफेसर एप्रोचै नगरिकन म सिधै युनिभर्सिटीमा एप्लाई गर्छु भन्ने कुरा चाहिँ अलिकति गाह्रै हुन्छ। त्यही भएर प्रोफेसर एप्रोच गरिसकेपछि प्रोफेसरले लिन्छु भनिसकेपछि चाहिँ तिम्रो लगभग 100% स्योर भन्दा पनि भयो। त्यही हो, रिसर्चर बन्ने भने चाहिँ रिसर्चमा फोकस गर्नु पऱ्यो। ईशा।
गुड इभिनिङ सर, मेरो चाहिँ एउटा क्वेसन के थियो भन्दाखेरि हामीले अप्रोच गर्न त जान्छौँ, तर अप्रोच गर्न गइराख्दाखेरि र उहाँहरूले रिसर्च गरिराखेको भन्ने थाहा हुँदा हुँदै पनि उहाँहरूलाई कहिलेकाहीँ त एप्लिकेन्ट नचाहिएको पनि हुनसक्छ नि त। त्यही भएर उहाँहरूलाई चाहिएको छ भन्ने नै चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भन्ने चाहिँ इन्फर्मेसन दिनुहुन्थ्यो।
हो, त्यो चाहिएकै छ भन्ने चाहिँ इन्फर्मेसन कस्तो के गर्नु पऱ्यो भन्दाखेरि अलिकति स्टकिङ पनि गर्नु पऱ्यो होइन। अब तिमीलाई मन परेको प्रोफेसरको लिङ्कडिनमा तिमीले लिङ्कडिनमा कनेक्ट गर्नु पऱ्यो, लिङ्कडिनमा के भएछ के पोस्ट भइरहेको छ त्यो हेर्नु पऱ्यो। अनि उहाँहरूको चाहिँ युनिभर्सिटीको प्रोफाइल भन्दा पनि प्रत्येक सबै प्रायः सबै प्रोफेसरहरूको चाहिँ आफ्नो पर्सनल वेबसाइटहरू पनि हुन्छ। पर्सनल वेबसाइटमा चाहिँ उहाँहरूको रिसर्च ल्याबमा को को मेम्बरहरू छन् होइन, अब करेन्ट प्रोजेक्टहरू के के भइरहेछ होइन, अनि उनीहरूलाई स्टुडेन्ट चाहिएको छ कि छैन भन्ने इन्फर्मेसन होइन, स्टुडेन्ट चाहिए पनि के खालको कुन चाहिँ ब्याकग्राउन्डको स्टुडेन्ट चाहिएको छ, कुन चाहिँ प्रोजेक्टमा काम गर्नलाई चाहिएको छ भन्ने इन्फर्मेसनहरू पनि कति धेरैजनाले राखिदिएको हुन्छ क्या। हो त्यस्तोलाई एक्सप्लोर गर्न सक्नु पऱ्यो क्या। सिधै त्यो युनिभर्सिटीको प्रोफाइल मात्रै हेरेर र गुगल स्कलर मात्रै भन्दा पनि जस्तो लिङ्कडिनमा पनि जानु पऱ्यो, उसको पर्सनल वेबसाइटमा पनि जानु पऱ्यो, सबैतिरबाट हेर्नु पऱ्यो, अनि थाहा पाइन्छ।
Thank you.
कतिलाई चाहिँ चाहिएको पनि हुँदैन।
ए, मसँग अर्को क्वेसन पनि थियो के भन्दाखेरि रिसेन्टली मैले पनि इन्सार युज गरेर म र टिम मेरो टिमले चाहिँ ल्यान्डस्लाइड त्यो status of land subsidence in Biratnagar भनेर चाहिँ एउटा रिसर्च गरेका थियौँ होइन। अनि हामीले गर्न गऱ्यौँ, सबै कुरा गऱ्यौँ, तर हामीले लास्टमा गएर गर्दाखेरि चाहिँ जब रिजल्ट प्रोसेसिङको बेला आयो त्यति बेला चाहिँ हामीले त्यो इरर एनालाइसिस गर्ने कुरामा चाहिँ धेरै नै हामीलाई त्यो धेरै नै दुविधा भयो, धेरै नै समस्या आइपरेको थियो। म चाहिँ अलिकति ढिलो जोइन गरेँ, त्यही भएर यो डिस्कस भयो कि भएन थाहा भएन। इफ भएको भए पनि यो बारेमा अलिकति नलेज सेयर गरिदिनु हुन अनुरोध गर्छु।
अब इन्सारमा एरर चाहिँ धेरै हुन्छ। अघि मैले एउटा इन्टरफेरोग्राम देखाएँ नि होइन, सपोज फेरि देखाउँछु। यो इन्टरफेरोग्राममा यो सब यो लिनियर फ्रिन्जेसहरू हटाएन भने के हुन्छ त भन्दाखेरि यो जुन डिफर्मेसन आइरहेको छ नि, डिफर्मेसनको भ्यालु एकदमै चेन्ज भइदिन्छ क्या। जस्तो 10 सेन्टिमिटर डिफर्मेसन भन्ने ठाउँमा 20 सेन्टिमिटर डिफर्मेसन होला, त्यो त एकुरेट भएन नि त। त्यही भएर अलवेज के युज गर्नुपर्छ भन्दाखेरि हामीले जिपिएस स्टेसन छ कि छैन त्यो ठाउँमा भनेर चाहिँ होइन, त्यो एउटा easiest way of comparison of होइन रिजल्ट चाहिँ के हो भन्दाखेरि त्यो ठाउँमा चाहिँ कुनै पनि अब अहिले कन्टिन्युस खालको हुन्छ नि, एकदमै अपरेटिङ जिपिएस स्टेसन पनि चाहिँदैन। कुनै अब सर्टेन टाइम फ्रेममा चाहिँ सपोज 2017देखि 2019सम्म मात्रै त्यो ठाउँमा चाहिँ जिपिएस स्टेसनको डेटा छ अरे, त्यति मात्रै डेटाबाट मात्रै पनि कम्पेयर गर्न सकिन्छ होइन। अब जिपिएस स्टेसनै नभएको ठाउँ धेरै छन् नेपालमा। नेपालमा जिपिएस स्टेसनको जिपिएसको कभरेजै राम्रो छैन भनौँ होइन। अब त्यस्तो ठाउँमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि जस्तो सेन्टिनल 1को डेटाहरू युज गरेर सबसाइडेन्स निकाल्ने होइन। अब त्यो सेन्टिनल 1 पनि युज गर्ने, अर्को LS2को डेटा पनि युज गर्ने, दुईवटा सेटेलाइटको डेटा युज गर्ने। दुईवटा सेटेलाइटको डेटा एउटै भयो भने होइन रिजल्ट समवाट करेक्ट हो भन्ने हामी बुझ्छौँ नि त। त्यही भएर जिपिएस नभएको ठाउँमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सबै करेक्ट एररहरू करेक्सन गरेर दुईवटा ठाउँको दुईवटा सेटेलाइट सेन्सरहरूको डेटा युज गरेर प्रोसेस गर्न सकिन्छ।
Okay, thank you.
यो हाम्रो एकदमै स्लो क्रिपिङ ल्यान्डस्लाइडहरूमा चाहिँ जस्तो माउन्टेन रिजन, हिल्ली रिजनको, हाम्रो मिडल्यान्ड रिजनको एकदमै स्लो क्रिपिङ ल्यान्डस्लाइडहरूमा चाहिँ कतिको इफेक्टिभ हुन्छ यो टेक्निक, जबकि त्यहाँ अब भेजिटेसन चाहिँ अलिक हुन्छ नि मिडल्यान्ड एरियामा,
हजुर।
यो एक्स ब्यान्ड र सी ब्यान्ड रेडार चाहिँ कामै गर्दैन भन्दा पनि हुन्छ। मैले पनि धेरै ट्राई गरेँ यो सेन्टिनल वानहरू युज गरेर, तर एल ब्यान्ड रेडार के रेडार चाहिँ सरप्राइजिङली एकदमै राम्रो काम गर्छ, किनभने यो भेजिटेसन क्यानोपीलाई पनि यो एल ब्यान्ड रेडार जस्तो LS2 स्क्यानसार भयो होइन, अहिले आएको नाइसार भयो, यसले चाहिँ राम्रो काम गर्छ। फेरि मिडल्यान्ड यो हिमालयन यो हिली रिजनमा अर्को प्रब्लम के आउँछ भन्दाखेरि यो लेओभर भन्छ, फोरसर्टनिङ भन्छ, स्याडो भन्छ होइन। यो जो के अरे हिल्सको जोमेट्रीले गर्दाखेरि चाहिँ जस्तो स्याडो बनिदिने ठाउँमा स्याडो बनिदिने ठाउँमा स्याडो, जस्तो एउटा साइडबाट सेन्सरले रेडार पल्सेस पठाइरहेको छ भने त्यसको अपोजिट साइडमा चाहिँ त्यो डेटा कलेक्ट नगरिदिने, त्यस्तो त्यस्तो समस्या हुन्छ होइन। त्यसको लागि त्यसलाई सल्भ गर्ने चाहिँ के गर्दा फर्स्टमा चाहिँ भेजिटेसनमा एलब्यान्ड रेडार युज गर्नु पऱ्यो। अनि यो क्यानोपी बनाएको छ के अरे यो हिल स्लोप अथवा हिलहरूको जोमेट्रीले गर्दाखेरि गर्न हुने इफेक्टहरू, यो लेओभर स्याडो इफेक्टलाई कम गर्न चाहिँ यो सेटेलाइट चाहिँ दुईवटा टाइप अफ डेटा कलेक्ट गर्छ। एउटा चाहिँ एसेन्डिङ ट्र्याकमा गर्छ, एसेन्डिङ ट्र्याकमा गर्छ, साउथबाट नर्थतिर मुभ भएर गर्छ, अर्को चाहिँ नर्थबाट साउथतिर मुभ भएर गर्छ। यो एसेन्डिङ र डिसेन्डिङ दुई टाइपको डेटा कलेक्ट गर्ने भएर चाहिँ दुई टाइपको डेटाले चाहिँ जस्तो एउटा यो हिल स्लोप छ भने यता साइडबाट एसेन्डिङले यो गर्ने भयो, यता साइडबाट डिसेन्डिङ गर्ने भयो। त्यो एसेन्डिङ र डिसेन्डिङ दुइटैलाई कम्बाइन गऱ्यो भने चाहिँ अलि राम्रो रिजल्ट आउन सक्छ यो हिली एरियामा चाहिँ।
एउटा क्वेसन चाहिँ च्याटमा पनि थियो है।
2000 अगाडि चाहिँ यो इलाममा चाहिँ एउटा पहिरो छ क्या, त्यो पहिरो चाहिँ त्यतिखेरको डेटा अनुसार चाहिँ एक्सेन्सियोमिटर इन्क्लिनोमिटर के के राखेको थियो त्यतिखेर चाहिँ लगभग 2 सेन्टिमिटर पर डे, के अरे 2 सेन्टिमिटर पर इयर त्यसको चाहिँ क्रिपिङ रेट निकालेको छन् क्या, एराउन्ड एकदमै स्लो छ होइन।
हजुर।
अनि त्यसले चाहिँ ठुलो समस्या ल्यायो त्यहाँ। म त्यही एरियामा मास्टर्स थेसिस गर्दै थिएँ। अनि त्यसको रुट कज चाहिँ त्यो इलाममा यो पुवाखोला हाइड्रो पावर पनि हो त्यहाँ, त्यसको चाहिँ पेनिस्टक पाइप त्यसैबाट पास हुन्छ।
हजुर हजुर
पछि त्यसलाई चाहिँ रिएलाइनमेन्ट पनि गरे। अनि गए सालको बाढीले खत्तम पारेर त्यो पुलहरू पनि तल भत्कायो इलामको।
हजुर
इलाममा त धेरै क्षति पुर्याएको छ, अझै पनि बाटो खुलेको छैन। अनि यसपालि त्यहाँ फेरि ग्याबिन वाल पुरा हालेछन् के, अनि फेरि त्यही भइरहेछ क्या, त्यही समस्या भइरहेछ।
हजुर हजुर।
अनि त्यस्तो उसलाई चाहिँ हामीले फोकस गरेर त्यस्तो अहिले राष्ट्रले गर्दै गरेको काममा चाहिँ यस्तो क्रिपिङ ल्यान्डस्लाइडहरू चाहिँ साइट स्पेसिफिक केही गरेको छ?
स्लो म होल नेपालको कभर गर्ने मैले स्पेसिफिकली चाहिँ गरेको छैन, तर यो स्लो मुभिङ ल्यान्डस्लाइडहरूलाई चाहिँ इन्सार एकदमै त्यो कोहेरेन्स भन्ने हुन्छ, कोहेरेन्स राम्रो भएको ठाउँमा चाहिँ इन्सार एकदमै बेस्ट काम गर्छ slow moving, basically slow moving ल्यान्डस्लाइडहरूमा चाहिँ त्यो चाहिँ गर्न सकिन्छ सर। अब त्यो फर्स्टमा चाहिँ कोहेरेन्स, त्यो ठाउँमा कोहेरेन्स कस्तो छ होइन, स्याडो फोर्स र लेओभर इफेक्टहरू कस्तो छ त्योहरू जान्नुपर्ने हुन्छ। अब कोहेरेन्स चाहिँ नहुने ठाउँहरू नेपालमा चाहिँ धेरै छन् क्या। जस्तो डेटा त्यो ठाउँमा चाहिँ नोइजै नोइज छ, डेटा नै छैन होइन, त्यो ब्याक स्क्याटरै भएको छैन भने चाहिँ त्यो ठाउँमा चाहिँ स्टडी गर्न बेकार भयो फेरि। त्यही भएर यो सबै ठाउँमा हुन्छ भन्ने चाहिँ होइन होइन, साइट स्पेसिफिक हुन्छ। अब नाइसार आएपछि भेजिटेटेड यो भेजिटेसन कभर भएको म्याक्सिमम् ठाउँमा हुन्छ नेपालमा। त्यो पहिला अब एरिया हेर्नुपर्छ, त्यो ठाउँमा चाहिँ कोहेरेन्स कस्तो छ, कोहेरेन्स राम्रो भयो भने अभियसली गर्न सकिन्छ। अनि हाम्रो च्याटमा अमृत थापाजीले चाहिँ राम्रो कुरा गर्नुभएको छ होइन।
एकछिन।
वाइड यो सब स्वाथको विथ बढाउनलाई मात्रै होइन कि यो रेन्जको जियोमेट्री होइन, कसरी चाहिँ के भन्छ यो के अरे डिले टाइमलाई चाहिँ कसरी चाहिँ एकुरेट प्रिडिक्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो साइड लुकिङ जियोमेट्रीले धेरै एफेक्ट गर्छ होइन। जस्तो एउटा इक्जाम्पल दिन्छु म, एउटा भर्टिकल छ भने भर्टिकल लुकिङ सेन्सर छ भने त्यसले दुईवटा साइडमा चाहिँ एउटा रेडार पल्सेसहरू हाल्ने भयो होइन। अब कुनै लेफ्ट साइड र राइट साइडबाट चाहिँ सेम डिस्टेन्समा चाहिँ त्यो जुन ब्याक स्क्याटर कलेक्ट गर्ने सेन्सरमा जाने भयो, त्यो सेम डिस्टेन्समा सेम टाइममा गएपछि त्यो कुन चाहिँ ठाउँबाट गयो भने त्यो कन्फ्युजन हुन्छ। त्यही भएर चाहिँ साइड लुकिङ हो भने चाहिँ प्रत्येक ब्याक स्क्याटरको चाहिँ डिले टाइम चाहिँ फरक हुन्छ। प्रत्येक ब्याक स्क्याटरको डिले टाइम फरक भइसकेपछि त्यो इन्फर्मेसन चाहिँ एकुरेटली एक्वायर गर्न सकिन्छ भन्ने हो। अमृत।
मेरो क्वेसन चाहिँ राजेश सर, के छ भने आजभोलि यस्तो फर्दर स्टडीको बारेमा हेर्दाखेरि चाहिँ इन्सारको रिलेटेड चाहिँ रिसर्चहरूदेखि लिएर मास्टर्स पिएचडीहरू एकदम ओपनिङहरू एकदम धेरै देख्न पाइन्छ कि। अनि यो खासमा why so big bet on InSAR, यसको कारण चाहिँ के होला? यति धेरै वर्ल्डभरि नै कि युरोपदेखि लिएर युएसतिर सबै।
बेसिकली यो रिमोटली काम गर्न मिल्छ होइन, एकदमै तपाईँसँग चाहिँ कम्प्युटेसनल पावर अलि राम्रो भएको वर्क स्टेसन छ भने चाहिँ डेटा एभाइलेबिलिटी पनि राम्रो छ होइन। कुनै अब कुनै फिल्ड वर्क कुनै त्यो फिजिकल मेहनत गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ यो इन्सार युज गर्नु चाहिँ होइन। अब आफ्नै कोठाबाट रिमोटली होइन, यो वर्क स्टेसन राम्रो छ भने सजिलै गर्न सकिन्छ। त्यही भएर पनि होला एट्र्याक्सन बढेको। अनि धेरै काम गर्न मिलेको, जस्तो अब यो हजार्ड मोनिटरिङदेखि डिजास्टर रिलेटेड कामदेखि लिएर होइन, स्ट्रक्चरल हेल्थ मोनिटरिङ, अनि यो कमर्सियल यो ओइल एन्ड ग्यास कम्पनीले त यो ओइल एन्ड ग्यासको रिजर्भेयर कति छ भनेर यो टेक्निकल एनालाइसिस दिएर हुन्छ नि, त्यो मार्केट म्यानिपुलेसन गर्ने कामदेखि लिएर एकदमै यसको एप्लिकेसन धेरै भएर पनि होला सायद, त्यो भन्छु म चाहिँ। अनि एउटा रिमोटली काम गर्न मिलेर पनि होला। अनि त्यही हो, अरू अब कसैले चाहिँ इन्सार रिलेटेड रिसर्चहरू गर्दैछौ भने अन्डरग्राड ब्याचलर पढ्ने साथीहरूले केही समस्या पऱ्यो भने, केही गाइडेन्स चाहियो भने भन्दा हुन्छ, इमेल गर्दा हुन्छ। टाइम भएसम्म चाहिँ।
इमेल चाहिँ छोडिराख्नु न।
इमेल मेरो स्क्रिनमा एउटा युनिभर्सिटीको इमेल छ, अनि अर्को मेरो पर्सनल इमेल पनि छ।
Thank you.
ल, अरू कसैको केही छ? तामाङ। हजुर, ल क्वेसन राख।
सर नमस्ते। सर, म चाहिँ अहिले एउटा काम गरिरहेको छु अनि त्यसमा इन्सार युज गरेर गरिरहेको हो। अनि त्यसमा चाहिँ सेटेलाइट इमेज डाउनलोड गर्दाखेरि चाहिँ 2026को अप्रिलबाटदेखि चाहिँ डाटा लिँदाखेरि त्यसले अरू इमेजलाई पनि काटिरहेछ क्या। अनि के गरी यदि अप्रिलदेखि यताको चाहिँ डाटा नलिने हो भने मेरो 4देखि 5 महिनाको डाटा छुट्टिने भयो। अब त्यसलाई मैले कसरी म्यानेज गर्न सक्छु होला?
कस्तो कस्तो, मैले कुरै बुझेन। अप्रिलबाट चाहिँ अप्रिलसम्म चाहिँ डेटा लिनु मिलिरहेको छ?
होइन, अप्रिलभन्दा अगाडिको डेटा लिँदाखेरि चाहिँ खासै प्रब्लम भएको छैन होइन। अनि अप्रिलको पनि इन्क्लुड गर्दाखेरि चाहिँ त्यसले अरू इमेजलाई पनि काटिरहेछ। अनि मेरो पाथ फ्रेमहरू सेम नै छ, अनि सेटेलाइटको डिरेक्सन पनि एउटै नै छ, तर त्यस्तै प्रब्लम आइरहेछ अहिले।
यस्तो अहिले होइन, Sentinel-1A चाहिँ रिटायर भयो क्या अरे। Sentinel-1A चाहिँ कुन चाहिँ डेटा हो र त्यसमा? Sentinel-1A हो भने चाहिँ अहिले नो लङ्गर अपरेसनमा छैन क्या अरे। त्यो केस पनि हुनसक्छ है। कुन चाहिँ के को डेटा हो?
हजुर।
कुन चाहिँ सेन्सरको डेटा हो र? Sentinel-1A हो र?
हजुर, Sentinel-1 नै हो।
अप्रिल पछाडिको चाहिँ डेटा छैन भन्नुभयो?
होइन, अप्रिल पछाडिको डेटा लिँदाखेरि चाहिँ इमेजमा खासै प्रब्लम भइरहेको छैन, तर अप्रिलको पनि इन्क्लुड गर्दाखेरि चाहिँ प्रोसेसिङ गर्दाखेरि त्यसले अरू इमेजलाई पनि काटेर रिजल्ट चाहिँ आधी मात्रै दिइरहेछ क्या, फुल म्याप नदिकन हाफ मात्रै।
त्यो कभरेज एउटै छ, त्यो फ्रेमहरू सब एउटै छ?
हजुर, फ्रेम पाथ अनि त्यसपछि अर्बाइटिङ डिरेक्सन पनि एउटै छ।
हो र? एकचोटि इमेल त्यो स्क्रिनसट गरेर एकचोटि इमेल पठाउनु न मलाई।
हुन्छ।
सबैको क्वेसन सकिसक्यो होला। र on behalf of TUSAGSC, I would like to express my sincere gratitude to our speaker, Mr. Rajesh Silwal Dai, for taking the time to share his valuable knowledge and experience on career opportunity in satellite remote sensing and InSAR for geoscientists. यसमा चाहिँ हामीले सुरुमा सारबाट सुरु गरेर हामीले चाहिँ ब्रिफ हिस्ट्री क्यालिफोर्नियाको अर्थक्वेकबाट सुरु भएको अनि ESR-1 डाटाबाट अहिले आएर चाहिँ नाइसारमा काम हुँदैछ भन्नुभयो। त्यो पनि अहिले डेभलपमेन्ट फेजमा छ, क्यालिब्रेसन हुँदैछ भन्नुभयो। त्यसपछि हाम्रो डिफ्रेन्ट केस स्टडी जस्तै हामीले कहाँ कहाँ युज गर्ने त इन्सार भन्दाखेरि अर्थक्वेकमा पनि एउटा इक्जाम्पल दिनुभयो, भोल्क्यानोमा, ल्यान्डस्लाइडमा भयो, ग्लासियर्स एन्ड ग्लफ मोनिटरिङमा र हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामीले यो इन्फ्रास्ट्रक्चर हेल्थमा भनौँ न यसलाई, त्यसमा पनि हामीले युज गर्न सक्यौँ। र यसरी नै I will also like to thank all the participants for joining us and making this session interactive and meaningful. र यसैसँगै चाहिँ आजको यस सेसनलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद।
केही करियरसँग रिलेटेड केही क्वेसन छ भने मलाई म्यासेज गर्दा हुन्छ है, निर्धक्कसँग।